भोट माग्न आउने नेतालाई सोध्नुहोस्।
तपाईका छोराछोरी कुन देशको कलेज पढ्दैछन्? अमेरिका, युरोप र अस्ट्रेलिया छोराछोरी पढ्न पठाउनेले नेपालका विश्वविद्यालय सुधार्दैनन्।
देशमारा शिक्षा ऐन एक महिना अघि पास हुँदा तपाईले के गर्नुभयो? तपाईको पार्टीले त्यस्तो देशघाती ऐन पास गर्दा तपाईले किन नैतिकताको आधारमा पार्टी परित्याग गर्नु भएन?
विदेशमा काम गर्न जाने युवा युवतीलाई दुईटा कन्ट्र्याक्टमा सही गराएर विदेश पुगेपछि सरकारले तोकेभन्दा आधा तलब दिएर दुःख दिँदा तपाईले त्यस्तो म्यानपावरलाई के गर्नुभयो? कि तपाईलाई केही थाहा छैन?
देशभर यातायात सिन्डिकेटले यात्रुलाई थोत्रा बस जीपमा कोचेर महिनौ सयौं मान्छे मर्दा तपाईले सिन्डिकेटको विरोधमा के गर्नुभयो?
सहरका बाटोको धुलोले हजारौं नागरिकको फोक्सो प्वाल पर्न लागिसक्दा तपाईले के गर्नुभयो?
सरकारी स्कुलका शिक्षकहरू राजनीतिमा लागेर विद्यार्थीको भविष्यसँग होली खेल्दै गर्दा तपाईले के गर्नुभयो? तपाईका छोराछोरी र नाति नातिना कुन स्कुलमा पढ्छन्?
तपाईको पार्टीले डाक्टर गोविन्द केसीलाई 12-13 पटक झुकाउँदा तपाईले केही गर्न नसकेपछि नैतिकताको नाताले किन पार्टी र सांसदबाट राजीनामा दिएर सडकमा उत्रिनु भएन?
अन्त्यमा सोध्नुहोस्, दशौं वर्षसम्म पनि जनताको लागि सिन्को नभाँच्ने अनि पार्टी कार्यकर्ताको घेरामा रमाउने तपाईको आदत अब हट्ला भनेर हामीले कसरी विश्वास गर्ने?
हाम्रो पार्टी।